जय नेपाल। फेरि पनि स्वागत साथीहरू तपाईहरूको मेरो युट्युब च्यानलमा। साथीहरू, नेपाल प्रहरी जवानको बेरिङ 9 गतेदेखि सुरु भइसकेको छ। यदि तपाईहरू बेरिङ फिजिकल तपाईहरूको भएको छैन भने तपाईहरू यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै यस्तै महत्त्वपूर्ण भिडियो लिएर म आफ्नो युट्युब च्यानल DNK jobs अपडेटमा उपस्थित भइरहन्छु। फिजिकलमा के के इभेन्ट्सहरू हुन्छ सम्पूर्ण जानकारी यस भिडियोमा दिन गइरहेछु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भिडियोलाई स्टार्ट गर्दैछु। यहाँ छ साथीहरू, नेपाल सरकार गृह मन्त्रालय, नेपाल प्रहरी प्रधान कार्यालय, मानव स्रोत विकास विभाग, भर्ना छनौट शाखा, नक्साल, काठमाडौँ। यहाँ अब तल हेर्नु साथीहरू, यहाँ हेर्नु, प्रहरी जवान पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम, सेवा नेपाल प्रहरी समूह, जनपद प्रहरी, श्रेणी राजपत्र अनाङ्कित चतुर्थ। यहाँ साथीहरू परीक्षा योजना हेर्नु साथीहरू, यहाँ छ परीक्षा योजना, यहाँ माथि छ परीक्षा योजना। 1 नम्बरमा प्रथम चरणमा साथीहरू प्रारम्भिक स्वास्थ्य परीक्षण। यहाँ हेर्छ साथीहरू, पहिला प्रथम चरणमा हुन्छ पहिलोमा प्रारम्भिक स्वास्थ्य परीक्षण र शारीरिक तन्दुरुस्ती परीक्षा। शारीरिक तन्दुरुस्ती परीक्षा हुन्छ साथीहरू 100 पूर्णाङ्कको, त्यसमा तपाईहरुको 40 ल्याउनु पर्छ। त्यो कटेपछि साथीहरू तपाईहरुको हुन्छ 2 नम्बरमा द्वितीय चरण विस्तृत स्वास्थ्य परीक्षण र 3 नम्बरमा तृतीय चरण लिखित परीक्षा। साथीहरू लिखित परीक्षा 3 नम्बरमा हुन्छ। प्रथम चरण र द्वितीय चरण तपाईहरुको पास भइहाल्छ तपाईहरु, त्यसपछि हुन्छ तृतीय चरण र चतुर्थ चरणमा हुन्छ अन्तर्वार्ता, अन्तिम चरण हुन्छ साथीहरू। यसको चारवटा चरण हुन्छ, प्रथम, द्वितीय, तृतीय र चतुर्थ चरण। यसको लिखित परीक्षा हुन्छ 100 मार्कको र अन्तर्वार्ता हुन्छ 20 मार्कको। 100 मार्कको लिखित परीक्षामा तपाईहरुको 40 ल्याउनु पर्छ साथीहरू। अहिले बेरिङ फिजिकल हुँदैछ, त्यसै भएर म बेरिङ फिजिकलको के के गर्नुपर्छ बेरिङ फिजिकलमा त्यो सम्बन्धी जानकारी लिएर आएछु यस भिडियोमा। हेर्नु साथीहरू, बेरिङ फिजिकलमा के के हुँदैछ र तपाईहरुको के के गर्नुपर्छ म सम्पूर्ण जानकारी दिनेछु यस भिडियोमा। यहाँ हेर्नु साथीहरू, परिशिष्ट, यहाँ कमा परिशिष्ट कमा प्रहरी जवान जनपद पदको शारीरिक तन्दुरुस्ती परीक्षाको अङ्कभार दिएछ साथीहरू। तपाईहरु के के इभेन्ट गर्नुपर्छ फिजिकलमा त्यो सबै यहाँ इभेन्ट्सको अङ्कहरू दिएछ साथीहरू। तपाईहरु कति अङ्कमा पास हुनुहुन्छ, कति अङ्कमा फुल मार्क दिन्छ, सबै जानकारी यस भिडियोमा दिने गइरहेछु साथीहरू। यहाँ त साथीहरू सुरुमा 300 मिटर दौड 20 मार्कको छ, 8मा पास। लङ जम्प 10 मार्कको छ, 4मा पास। हाई जम्प 10 मार्कको छ, 4मा पास। सिटअप 10 मार्कको छ, 4मा पास। पुसअप 10 मार्कको छ, 4मा पास। चिनअप पुलअप 10 मार्कको छ, 4मा पास। 3.2 किलोमिटर 2 माइल दौड 30 पूर्णाङ्कको छ, 12 पूर्णाङ्कमा पास। र जम्मा अङ्क 100 को हुन्छ साथीहरू। फिजिकलमा तपाईहरुको 40 ल्याउनु पर्छ सबैमा। अब यहाँ साथीहरू नोट दिएछ, कुनै पनि इभेन्टमा अनुत्तीर्ण हुने उम्मेदवारले सोभन्दा पछि हुने इभेन्टमा सहभागी गराइने छैन। यदि तपाईहरु कुनै पनि इभेन्टमा अनुत्तीर्ण भयो भने तपाईहरुको सोभन्दा पछि इभेन्टमा सहभागी गराइने छैन। अब यहाँ हेर्नु साथीहरू, के के कति कति गर्नुपर्छ यहाँ हेर्नु साथीहरू। 1 नम्बरमा छ 300 मिटर दौड। यहाँ हेर्नु साथीहरू, 1 नम्बरमा 300 मिटर दौड पुरुषको हकमा साथीहरू, पुरुषको लागि समय अवधि 45 सेकेन्ड वा सोभन्दा कममा गयो भने 20 पूर्णाङ्क दिनेछ, 47 सेकेन्डसम्म 18 पूर्णाङ्क दिनेछ, 49 सेकेन्डसम्म 16 पूर्णाङ्क दिनेछ, 51 सेकेन्डसम्म 14 पूर्णाङ्क दिनेछ, 53 सेकेन्डसम्म 12 पूर्णाङ्क दिनेछ, 54 सेकेन्डसम्म 10 पूर्णाङ्क दिनेछ, 56 सेकेन्डभित्रसम्म 8 पूर्णाङ्क बनेको 8मा पास छ तपाईहरु। र 8 नम्बरमा 56 सेकेन्डभन्दा बढी, यदि तपाईहरुको 56 सेकेन्डभन्दा 1 सेकेन्ड पनि बढी भयो भने तपाईहरु अनुत्तीर्ण गरिदिन्छ तपाईहरुको। अब महिलाको लागि समय अवधि साथीहरू, यो थियो पुरुषको लागि। अब यहाँ महिलाको लागि समय अवधि यहाँ साथीहरू 55 सेकेन्ड वा सोभन्दा कममा गयो भने महिलाको लागि 20 पूर्णाङ्क दिनेछ, 57 सेकेन्डसम्म 18 पूर्णाङ्क, 16 सेकेन्डसम्म, 16 होइन साथीहरू, 59 सेकेन्डसम्म 16 पूर्णाङ्क, 61 सेकेन्डसम्म 14 पूर्णाङ्क, 63 सेकेन्डसम्म 12 पूर्णाङ्क, 65 सेकेन्डसम्म 10 पूर्णाङ्क र 67 सेकेन्डभित्रसम्म यदि गयो भने 8 जस्ट पास हुन्छ तपाईहरु 67 सेकेन्डसम्म गयो भने। र यहाँ हेर्नु साथीहरू, 67 सेकेन्डभन्दा बढीमा 1 सेकेन्ड पनि बढी भयो भने तपाईहरु अनुत्तीर्ण, यहाँ तपाईहरुको अनुत्तीर्ण गरिदिन्छ 67 सेकेन्डभन्दा 1 सेकेन्ड पनि बढी भयो भने। अब यहाँ हेर्नु साथीहरू, लङ जम्प।
2 नम्बरमा यहाँ हेर्नु साथीहरू लङ जम्प। अब लङ जम्पमा कति पूर्णाङ्कको दिनेछ, कतिमा पास छ यहाँ हेर्नु साथीहरू। 1 नम्बरमा पुरुषको लागि दूरी यहाँ साथीहरू 15 फिटसम्म वा सोभन्दा माथि तपाईँहरू यदि लङ जम्प गर्यो भने 10 पूर्णाङ्क दिनेछ। 14 फिटसम्म 8.50 पूर्णाङ्क, 13 फिटसम्म 7 पूर्णाङ्क, 12 फिटसम्म 5.50 पूर्णाङ्क, 11 फिटसम्म जस्ट पास 4 पूर्णाङ्क र 11 फिटसम्म पनि गर्न नसक्ने अनुत्तीर्ण। अब यहाँ साथीहरू महिलाको लागि दूरी, यो थियो पुरुषको लागि। अब महिलाको लागि दूरी 12 फिटसम्म वा सोभन्दा माथि हाई जम्प गर्यो भने महिला साथीहरूको 10 मार्क दिन्छ, 10 पूर्णाङ्क। 11 फिटसम्म गर्यो भने 8.50 पूर्णाङ्क, यहाँ 10 फिटसम्म गर्यो भने 7 पूर्णाङ्क, 9 फिटसम्म गर्यो भने 5.50 पूर्णाङ्क, 8 फिटसम्म गर्यो भने 4 पूर्णाङ्क र 8 फिटसम्म पनि गर्न नसक्नेले अनुत्तीर्ण गरिन्छ त्यहाँ साथीहरू। 3 पटकसम्म प्रयास गर्न पाउनेछ यो इभेन्ट साथीहरू। अब यहाँ साथीहरू 3 नम्बरमा हाई जम्प। साथीहरू हाई जम्प पुरुषको लागि उचाइ, यदि तपाईँहरू यहाँ हेर्नु साथीहरू 1 नम्बरमा यहाँ हेर्नु, यदि तपाईँहरू 4.5 फिटसम्म हाई जम्प गर्यो भने तपाईँहरूको 10 पूर्णाङ्क दिनेछ पुरुषको लागि। 4 फिटसम्म गर्यो भने यहाँ हेर्नु 8 अङ्क दिन्छ, 3.5 फिटसम्म गर्यो भने 6 अङ्क दिन्छ र 3 फिटसम्म गर्यो भने जस्ट पास तपाईँहरूको गराइन्छ त्यहाँ। र यहाँ साथीहरू 5 नम्बरमा 3 फिटसम्म पनि गर्न नसक्नेले अनुत्तीर्ण गर्नेछ। यो थियो साथीहरू पुरुषको लागि उचाइ हाई जम्पको लागि। अब महिलाको लागि हेर्नु साथीहरू, महिलाको लागि उचाइ 3.5 फिटसम्म हाई जम्प महिला गर्यो भने 10 पूर्णाङ्क दिन्छ, 3 फिटसम्म गर्यो भने यहाँ हेर्नु साथीहरू 8 पूर्णाङ्क दिन्छ, 2.5 फिटसम्म गर्यो भने 6 पूर्णाङ्क दिन्छ, 2 फिटसम्म गर्यो भने 4 पूर्णाङ्क दिन्छ जस्ट पास, र 2 फिटसम्म पनि गर्न नसक्नेले अनुत्तीर्ण गर्नेछ त्यहाँ। यो साथीहरू थियो यो हाई जम्प। अब 3 पटकसम्म प्रयास गर्न पाउनेछ यो साथीहरू हाई जम्प र लङ जम्प तपाईँहरू 3 पटकसम्म प्रयास गर्न पाउनेछ। अब यहाँ हेर्नु साथी, जस्तै हेर्नु साथीहरू यहाँ पनि दिएछ, लङ जम्पमा पनि दिएछ 3 पटकसम्म प्रयास गर्न पाउने, हाई जम्पमा पनि दिएछ साथीहरू। यहाँ हेर्नु 3 पटकसम्म प्रयास गरिने, यहाँ हेर्नु साथीहरू 3 पटकसम्म प्रयास गरिने। यहाँ तपाईँहरू यो हाई जम्प र लङ जम्पमा तपाईँहरू एक पटकमा फेल भयो भने, दुई पटकमा फेल भयो भने 3 पटक चान्स हुन्छ त्यसको हाई जम्प र लङ जम्पको। त्यही भएर तपाईँहरू एकदम मजाले हाई जम्प र लङ जम्प गर्नु, टेन्सन लिनु हुँदैन। अब यहाँ हेर्नु साथीहरू तल गर्दैछु, अब 4 नम्बरमा हेर्नु साथीहरू सिट अप। अब यहाँ साथीहरू सिटअपमा कति पूर्णाङ्क दिन्छ, कति पटक गर्यो भने कति पूर्णाङ्क दिन्छ। अब यहाँ हेर्नु साथीहरू पुरुषको लागि पटक, यहाँ हेर्नु अब पुरुषको लागि पटक 1 नम्बरमा 20 पटक वा सोभन्दा माथि गर्यो भने पुरुषको हकमा 10 अङ्क दिनेछ साथीहरू। 2 नम्बरमा 18 पटकसम्म गर्यो भने 8 अङ्क दिनेछ, 15 पटकसम्म गर्यो भने 6 अङ्क दिनेछ, 12 पटकसम्म गर्यो भने जस्ट पास 4 अङ्क दिनेछ र 12 पटकसम्म पनि गर्न नसक्नेले अनुत्तीर्ण गर्नेछ। यो थियो साथीहरू पुरुषको हकमा। अब महिलाको हकमा हेर्नु साथीहरू, महिलाको लागि पटक 15 पटक वा सोभन्दा माथि सिटअप गरियो भने महिला भने 10 अङ्क दिन्छ, 11 पटकसम्म गर्यो भने 8 अङ्क दिन्छ, 8 पटकसम्म गर्यो भने 6 अङ्क दिन्छ, 5 पटकसम्म गर्यो भने 4 अङ्क दिन्छ र 5 पटकसम्म पनि गर्न नसक्नेले अनुत्तीर्ण गरिन्छ त्यहाँ साथीहरू। 5 पटक पनि नगर्ने साथी महिला साथीले अनुत्तीर्ण त्यहाँ गरिहाल्छ। अब यहाँ साथी गरिदिन्छ, उता अनुत्तीर्ण गरिदिन्छ। अब यहाँ पुसअपमा कति गर्नुपर्छ साथीहरू हेर्नु। पुसअपमा पुरुषको लागि पटक यहाँ हेर्नु साथीहरू 20 पटक वा सोभन्दा माथि पुरुष साथी गर्यो भने 20 अङ्क 10 अङ्क दिनेछ र 17 पटकसम्म गर्यो भने 8 अङ्क दिनेछ, 14 पटकसम्म गर्यो भने 6 अङ्क दिनेछ, 10 पटकसम्म गर्यो भने जस्ट पास 4 अङ्क दिनेछ। र 5 नम्बरमा हेर्नु साथीहरू यहाँ 10 पटकसम्म पनि गर्न नसक्नेले अनुत्तीर्ण गरिनेछ त्यहाँ साथीहरू। अब महिलाको लागि पटक पुसअपको लागि 14 पटक वा सोभन्दा माथि पुसअप महिला साथीले गर्यो भने 10 अङ्क पाउनेछ, 11 पटकसम्म गरियो भने 8 अङ्क पाउनेछ, 8 पटकसम्म गर्यो भने 6 अङ्क पाउनेछ, 4 पटकसम्म गर्यो भने 4 अङ्क जस्ट पास, जस्ट पास हुन्छ महिलाहरू साथी 4 पटकसम्म गर्यो भने। 4 पटकसम्म पनि गर्न नसक्नेले अनुत्तीर्ण गरिनेछ त्यहाँ साथीहरू। अब यहाँ हेर्नु साथीहरू, 6 नम्बरमा छ साथीहरू चिन अप पुल अप। यहाँ हेर्नु साथीहरू, अब चिन अप पुल अपमा कति अङ्कको त्यहाँ परीक्षा लिन्छ साथीहरू? पुरुषको लागि पटक यहाँ 1 नम्बरमा साथीहरू 12 पटक वा सोभन्दा माथि तपाईँहरू चिन अप गर्यो भने पुरुषको लागि 10 पूर्णाङ्क दिनेछ। 10 पटकसम्म गर्यो भने 8 पूर्णाङ्क दिनेछ। 8 पटकसम्म गर्यो भने 6 पूर्णाङ्क दिनेछ। 5 पटकसम्म गर्यो भने 4 पूर्णाङ्क दिनेछ। 5 पटकसम्म पनि गर्न नसक्नेले अनुत्तीर्ण त्यहाँ गरिदिन्छ साथीहरू पुरुषको हकमा। अब महिलाको हकमा साथीहरू हेर्नु, महिलाको हकमा, अब महिलाको हकमा हेर्नु साथीहरू, महिलाको लागि पटक 3 पटक वा सबभन्दा माथि गर्यो भने महिला भने अङ्क 10 अङ्क दिनेछ। 2 पटकसम्म गर्यो भने 8 अङ्क दिनेछ। 1 पटकसम्म गर्यो भने 6 अङ्क दिनेछ। 30 सेकेन्डसम्म झुन्डिन सक्ने 4 अङ्क दिनेछ र 30 सेकेन्डसम्म पनि झुन्डिन नसक्नेले अनुत्तीर्ण गरिनेछ त्यहाँ साथीहरू। यो थियो साथीहरू महिला साथीको हकमा, महिला साथीको पटक थियो यो साथीहरू चिन अप। अब यहाँ हेर्नु साथीहरू, 7 नम्बरमा एकदमै महत्त्वपूर्ण 3.2 किलोमिटर 2 माइल दौड। यहाँ हेर्नु साथीहरू, 3.2 किलोमिटर 2 माइल दौड। अब कति सेकेन्डमा तपाईँहरू, कति मिनटमा तपाईँहरू 3.2 किलोमिटर पार गर्नुपर्छ। यहाँ हेर्नु साथीहरू, पुरुषको लागि समय अवधि साथीहरू, पुरुषको लागि 14 मिनट वा सोभन्दा कममा तपाईँहरू गयो भने तपाईँहरूको 30 अङ्क दिनेछ त्यहाँ र 15 मिनटसम्म गयो भने 26 अङ्क दिनेछ। 16 मिनटसम्म गयो भने 20 अङ्क दिनेछ पुरुषको लागि। 17 सेकेन्डसम्म गयो भने 16 अङ्क दिनेछ र 18 मिनटभित्रसम्म गयो भने जस्ट पास 12 अङ्क दिनेछ र 18 मिनटभन्दा बढी यानि कि 18 मिनटभन्दा बढी 1 सेकेन्ड पनि बढी भयो भने तपाईँहरूको अनुत्तीर्ण गरिन्छ। यो थियो साथीहरू पुरुषको हकमा। अब महिलाको हकमा हेर्नु साथीहरू, महिलाको हकमा समय अवधि 18 मिनट वा सोभन्दा कममा आयो भने 30 पूर्णाङ्क दिनेछ। 19 मिनटसम्म आयो भने 26 पूर्णाङ्क दिनेछ। 20 मिनटसम्म आयो भने 20 पूर्णाङ्क दिनेछ। 21 मिनटसम्म आयो भने 16 पूर्णाङ्क दिनेछ। 22 मिनटभित्रसम्म आयो भने जस्ट पास 12 पूर्णाङ्क दिनेछ र 22 मिनटभन्दा बढी 1 सेकेन्ड पनि बढी भयो भने तपाईँहरूको अनुत्तीर्ण गरिनेछ साथीहरू महिला साथीको हकमा। यो थियो साथीहरू नेपाल प्रहरी जवानको फिजिकलमा गराउने इभेन्टहरू। साथीहरू तपाईँहरूको यदि वेरिङ फिजिकल भएछैन भने तपाईँहरू एकदमै राम्रोसँग तयारी गर्नु, किनभने धेरै कम्पिटिसन छ साथीहरू। तपाईँहरू पहिलादेखि नै प्र्याक्टिस गर्नु साथीहरू, तब तपाईँहरू एकदमै राम्रो त्यहाँ ल्याउन सक्छौ। ल साथीहरू, आजको लिए यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने यस्तै यस्तै महत्त्वपूर्ण भिडियो लिएर म आफ्नो युट्युब च्यानल डिएनको जब्स अपडेटमा उपस्थित भइरहन्छु। आजको लिए यति नै साथीहरू, धन्यवाद। म भिडियोलाई इन्ड गर्दैछु।